सबैमा मेरो नमन छ। अस्ति मात्र सन्त कबीर साहेबको 628औं जन्म जयन्ती थियो। यसको उपलक्ष्यमा म सबै सम्पूर्ण सन्त कबीर प्रेमीजीहरूलाई बधाई तथा शुभकामना भन्न चाहन्छु। सन्त कबीर प्रेमी बन्नु सामान्य कुरो चाहिँ होइन। यो खतरनाक चुनौतीलाई स्वीकार गर्नु हो। सन्त कबीर साहब आत्मज्ञानीको साथसाथै एउटा प्रखर वक्ता पनि हुनुहुन्थ्यो, एउटा निडर वक्ता पनि हुनुहुन्थ्यो। जे सत्य थियो त्यसलाई जस्ताको त्यस्तै भन्न सक्ने क्षमता उहाँमा थियो। त्यसकारण त्यति बेलाको समाज उहाँबाट आतंकित थियो, विचलित थियो। सन्त कबीर साहब अनन्त डाइमेन्सन्समा बोल्नुभयो। तीमध्ये आज म एउटा डाइमेन्सनको कुरा गर्छु। सन्त कबीर साहब समाज सुधारक पनि हुनुहुन्थ्यो र त्यति बेलाको समाजमा व्याप्त अन्धविश्वास, रूढिवादी माथि उहाँ कडा प्रहार गर्नुभयो। उहाँ चाहिँ अन्धविश्वास, रूढिवादीमाथि हथौडा नै चलाउनु भयो। उहाँ भन्नुहुन्छ, वर्षको 365 दिन नै शुभ छ। उहाँ भन्नुहुन्थ्यो, जे तिमी आज गर्छौ त्यो अहिले गर। अहिले भनेको के त? यो पल, यो पल नै शुभ छ भने प्रत्येक पल शुभ छ भनेर उहाँ भन्नुहुन्थ्यो। र यो सुन्दाखेरि सामान्य कुरा जस्तो लाग्छ, तर त्यति बेलाको पण्डितजीहरूको जुन समाजमाथि जुन षड्यन्त्र थियो त्यसलाई एउटा ठुलो चुनौती दिएको थियो। पण्डितजीहरूले चलाएको जुन लोक